आजको वचनको शीर्षक के छ भने स्वर्गमा गरिने आराधना कस्तो हुन्छ। सबैले भन्नुहोस्, स्वर्गमा गरिने आराधना। अब हेर्नुहोस् है, हामी हप्तामा एकचोटि म्याक्सिममको घरमा हप्तामा एकचोटि यहीँ चर्चमा आएर आराधना हुन्छ। तर हामी खास आराधनाकै लागि बनाइएका हौँ, तर आराधना गर्ने बानी बनाएका छैनौँ। मैले सधैँ भन्ने गर्छु, पवित्रतामा, भक्तिमा, धार्मिकतामा यदि तपाईँले आराधना गर्नुभयो भने तपाईँका शत्रुहरूसँग लड्नुपर्ने हो कि तपाईँलाई कहाँ जुटाउनु पर्ने हो, कहाँ निको पार्नुपर्ने हो, मात्र पवित्रता र भक्तिमा आराधना गर, सबै तपाईँका शत्रुहरूसँग लड्ने र तिनीहरूलाई सम्हाल्ने काम परमेश्वरको हुन्छ। फेरि याद रहोस्, परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुभयो, पवित्र जीवन जिउनुभयो, व्यावहारिक आराधना क्या, जसले चाहिँ दैनिक जीवनमा व्यावहारिक आराधना है, घर चाहिँ भूतको जस्तो व्यवहार, यहाँ आएर स्वर्गदूतको जस्तो व्यवहार होइन, हिँड्दा ठिक, बोल्दा ठिक है, बेडमा ठिक, व्यावहारिक आराधना दिनुभयो पवित्रता र धार्मिकतामा भने तपाईँका शत्रु र समस्या खुम्चाउने, लड्ने, के के गर्नुपर्ने हो, कहाँ लपेटा कला हान्नुपर्ने हो, सबै परमेश्वरले गर्नुहुन्छ। आमेन। स्वर्गमा गरिने आराधना कस्तो हुन्छ त? हामी त्यो कुरा हेरौँ। पहिलो कुरा आराधना भनेको बुझ्नुभयो नि, परमेश्वरलाई उच्च आदर गर्नु, परमेश्वरलाई प्रशंसा गर्नु। अनि परमेश्वरलाई किन आराधना गर्ने, किन स्वर्गमा आराधना हुन्छ? उहाँ यस्तो महान परमेश्वर, वर्णन गर्न नसकिने क्या, उहाँ योग्य हुनुहुन्छ आराधना लिनलाई है। कहिलेकाहीँ हामी झुटा प्रशंसा गर्छौँ, जस्तै नभएको भने ए उहाँ राम्रो मान्छे भन्न नि सक्छौँ, तर परमेश्वर कहिले पनि त्यस्तो हुनुहुन्न। उहाँ सधैँ विश्वासयोग्य, सधैँ पवित्र, कहिल्यै नढाँट्ने, कहिले सधैँ अनुग्रह गर्ने, उहाँमा मुक्ति छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँमा प्रेम छ, उहाँले मानिसलाई धेरै प्रेम गर्नुहुन्छ। येशू हाम्रो लागि मरेर देखाउनु भयो, हाम्रा पापहरू सर्लक्क धोएर हामीलाई धर्मी बनाउनुहुन्छ, हाम्रो लागि पृथ्वी बनाउनु भयो। त्यति मात्र नभएर स्वर्गमा हाम्रो लागि ठाउँ तयार पार्न येशू जानुभएको छ। हाम्रो लागि येशूले धेरै कामहरू गर्नुभएको छ। त्यसकारण उहाँले हाम्रो लागि के गर्नुभयो त्यसको लागि धन्यवाद, र उहाँ को हुनुहुन्छ त्यसको लागि धन्यवाद। उहाँ सृष्टिकर्ता परमेश्वर, जुटाउने परमेश्वर, निको पार्ने परमेश्वर, शान्ति दिने, आनन्द दिने, गोठालो भएर रक्षा गर्ने, हाम्रो खुट्टा चिप्लन दिनुहुन्न। उहाँले हामीलाई हर पल हर क्षण माया गर्नुहुन्छ। उहाँले सधैँ सुरक्षाको हात हामीमाथि राख्नुहुन्छ। यदि उहाँले सुरक्षाको हात नराखेको भए तपाईँ र म सुरक्षित भएर यसरी हाँसेर खेलेर हिँड्न पाउने थिएनौँ। उहाँको अनुग्रह दिनदिनै, उहाँको अनुग्रह दिनदिनै हरेक मानिसमाथि बगेको बगै छ। आज बिहान अनुग्रह पाउनुभयो, तपाईँ हाँस्न, खान, बस्न, लाउन चटक्क परेर आउनु भएको छ। यो उहाँको अनुग्रहले हो। सास फेर्न उहाँ पाउनु भएको छ, अनुग्रहले हो। हालेलुया। वाउ, उहाँ प्रार्थना सुन्ने परमेश्वर। अनि तपाईँ उहाँसँग जति घनिष्ठ भयो, आराधनामा बस्नुभयो, अनि खुसीको कुरो, जब आराधना गर्छौँ नि, एउटा बडा अचम्म के हुन्छ भने स्वर्ग ओर्लिन्छ। स्वर्ग ओर्लिने भने के हो? स्वर्गदूतहरू भटभट त्यो ठाउँमा आउँछन्, अनि त्यस ठाउँमा भएका समस्याहरू समाधान गर्नुपर्ने हो कि त्यहाँ पनि स्वर्गदूत नाच्छन्। त्यस कारण हामी नाच्न है उहाँलाई एकदम दिल, उहाँ यहीँ स्वर्गदूत छन्, परमेश्वर यहीँ हुनुहुन्छ भनेर आत्मिक आँखा खोलेर त्यो महसुस गरेर, कहिलेकाहीँ छालाले महसुस नहोला, खै यता हेऱ्यो, ऊ त के हात सात हल्लाइरहेछ, उसले चाहिँ के हो ताली प्याट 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 बजाइरहेछ, मलाई त केही महसुसै भएन। त्यो तपाईँलाई, तपाईँ पापी हो नि त, यो शरीर पुरै पाप हो, अनि सबको शरीरमा पाप बसेको छ, तर जित्नुपर्छ हामीले। पापी हो नि त, कि कोही छ शरीरमा चाहिँ सधैँ बिहान उठ्दा बित्तिकै एक घन्टा प्रार्थना गर्ने मन लाग्ने हो र बसख हे जय होस् भन्ने बिहान बित्तिकै झ्याउ लाग्दैन कसैलाई तपाईँलाई है? प्रार्थना लामो भयो भने कोही कोही पिसाब पनि जान्छ, झ्याउ लाएर बाहिर हावा खाएर पिसाब फेरि कि त पिसाब लागेकै हो भने पनि छिट्टो पिसाब फेरि आउनु पर्ने नि, बाहिर यता उता गरेर हल्ली हल्लिरहेको हुन्छ झ्याउ लागेर, झ्याउ लागेर। त्यो भने के हो? त्यो मान्छे पापी रहेछ भन्ने बुझ्नुहोस्। आराधना गर्ने झ्याउ, यसको मतलब यो नै सबै पापी हो, तर अनुग्रह धेरै छ। आमेन। ल, मैले यहाँ भन्न चाहेको अब एउटा आराधना यस्तो छ कि पुरानो करारमा परमेश्वरलाई आराधना गर्दाखेरि कहिलेकाहीँ के चढाउँथे? बलि। गुड, कसले भन्नु बलि? गुड, बलि चढाउँथे। बलि भनेको त्यसलाई च्वाट्टै काटेर मार्नु पर्थ्यो, अनि बलि जुन छ नि त्यो शुद्ध हुनु पर्थ्यो, पवित्र हुनु पर्थ्यो, खोट रहित हुनु पर्थ्यो। के हुनु पर्थ्यो अरे? ल, अहिले नयाँ करारमा आएर पनि परमेश्वरले बलि माग्नु भएको छ। यस, कस्तो बलि हो? जिउँदो बलि। पुरानो करारमा के बलि? मृत बलि।
मारेर रगत बगाएपछि त्यहाँ केही हुन्थ्यो, बलिदानको सार्थकता हुन्थ्यो भने। अहिले जिउँदो बलि कस्तो हुन्छ भने तपाईँले जिउँदै आफ्नो जीवन उहाँलाई अर्पण गर्नुपर्ने हुन्छ। म मेरो बाँकी जीवन तपाईँको लागि जिउन चाहन्छु प्रभु, मेरो जीवन अब कुनै पनि अब मेरो शरीरलाई दैनिक रूपमा तपाईँलाई काम लाग्ने भाँडो बनाउनुहोस्। अब म कति दिन बाँच्छु? एक वर्षमा 365 दिन हुन्छ, यो 365 दिन व्यर्थ नहोस्, बाँकी अरू वर्ष व्यर्थ नजाओस्, म पूर्ण रूपमा तपाईँको स्वर्गको केन्द्रित। यो भनेको संसारमा न्युजै नहेर्ने, संसारमा कामै नगर्ने भनेको होइन, तर पनि धेरै समय प्रभुमा बिताउने, परमेश्वरमा दैनिक उहाँको उपस्थितिमा बस्ने, माग्न बस्ने भनेको होइन, त्यो कटोरा लिएर परमेश्वरको उपस्थितिमा उहाँसँग मग्न भएर धन्यवाद, तपाईँले मलाई कति धेरै मेरो जीवनमा काम गर्नुभएको छ, म स्वार्थी पापीमाथि दया गर्नुहोस् भनेर। कहिलेकाहीँ के हुन्छ, मान्छे बैगुनी है, रामकिने ढोकालको फेरि गीत याद आइहाल्यो मलाई, बैगुनीले छाडेपछि कसको के नै लाग्छ र भन्छ नि, त्यति मात्रै थाहा छ, अरू मलाई थाहा छैन। अब हेर्नुहोस्, मान्छे जम्मै बैगुनी, परमेश्वरले सास दिनुभएको छ, धन्यवाद दिँदैन मान्छेले है। परमेश्वरले यति धेरै 100वटा काम गरेको छ नि, एकचोटि पनि धन्यवाद दिन गाह्रो छ है। मान्छेको जात त तपाईँले एकदम भलाइ गर्नुहोस्, भलाइ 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 भलाइ। जस्तै मैले यो धर्मलाललाई अथवा चाहिँ सोचनलाई, मन्जिललाई, अरूको हाम्रो विश्वासीलाई भलाइ गरेँ गरेँ, 5 वर्षमा भलाइ गरेँ, तर 2 दिन चाहिँ यस्तो गाली गरिदियो भने 5 वर्षको भलाइ बिर्सेर यसले मलाई खास गरे के छ, यो को हो र भने यति स्वार्थी, निष्ठुरी, पापी, अधर्मी अनि निष्ठुरी हो कि होइन भन्नु त? बाइबलमा उसले पनि त्यही भन्छ क्या, त्यो के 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 गर्यो है, झन् कुरा काट्न थाल्छन्। जस्तै सेवकाईमा पनि कहिलेकाहीँ के हुन्छ, 10 वर्ष 20 वर्ष काम गरे हुन्छन् अधीनमा बसेर, लास्टमा फेरि कुरा काटेरै यो मान्छे यस्तो होइन, भलाइ यति धेरै गरे हुन्छ त्यो एउटा सबै बिर्सेर यो भलाइ यता राखौँ, उसका कमजोरीहरू निकालेर यो यस्तो हो, यो उस्तो हो, यो यस्तो हो, यो यस्तो हो, अनि त्यो सट्ट नराम्रो कुराहरू पोको पारेर अनि बाहिर निकाल्ने, अनि त्यसपछि झगडा भएर निस्किने। जहाँ पनि त्यही क्या, जहाँ पनि त्यही, बुढाबुढीमा पनि त्यही हो, छोराछोरीमा पनि त्यही हो। मेरो बाबुले त मलाई केही दिँदैन भन्छ, यत्रोदेखि त्यसको सिगान पुज्नेदेखि र बालबच्चादेखि त्यो दिशा पुज्ने, पिसा फेरिदिने, राति रोयो कि उपचार गर्यो, के गरे, खुवायो खुवायो, ठुलो बनायो, यत्रो दारी आएर यत्रो दारी पनि यस्तरी काट्छ है, लास्टमा के के गरेर खास बुढोले खास केही पनि गरे होइन, जिन्दगीभरि ऋणी हो क्या मान्छे त यार, जति पैसा दिएर पनि तिर्न सकिन्न। कि त उयो भोलि बुढो भइसकेपछि पिसाब धोइदिने, बाउको दिशा धोइदिने, खाने राम्रो राम्रो दियो भने होला, नत्र त कहाँ बाबुआमाको गुण तिर्न सकिन्छ र? होइन त। हेर्नुहोस् त, अरू त काम तपाईँले कसैले दियो, लुगा दियो भने फिर्ता दिन सक्नु होला क्या, होइन र? लुगा दियो फिर्ता दिनु होला, एक महिना चामल दियो भने फिर्ता दिनु होला, होइन? अब तपाईँलाई खानेकुरा दियो फिर्ता दिन सक्नुहुन्छ, कसैसँग मोमो खान जानु भने हिजो उसले हाल्यो भने भोलि तपाईँले हाल्न सक्नुहुन्छ। तर बाबुआमाले पिसाब धोइदिएको है, दिशा धोइदिएको, सिगान पुछिदिएको, अनि वर्षौँ वर्ष तपाईँ ठुलो नभएसम्म खुवाएको त्यो निस्वार्थी प्रेम। अनि कोही कोही त स्वार्थीमा पनि हुन्छ त्यसमा, भोलि ठुलो भएर केही गर्ला नि यसले मेरो लागि भन्ने हुन्छ, तर कोही कोही त जेसै गरोस् तर मेरो काम यति हो भन्छ। ल सबैले भन्नुहोस्, परमेश्वरलाई आराधना देऊ, यस्तो निष्ठुरी नहौ, सधैँ धन्यवादी देऊ, सधैँ धन्यवाद देऊ, सधैँ महिमा देऊ, सधैँ आराधना गर। ओ my God, स्वर्गमा यस्तो हुन्छ हेर्नुहोस्, सबै जातिका मान्छे, सबै देशका मान्छे, सबै भाषा बोल्ने मान्छे अनि असङ्ख्य स्वर्गदूतहरू एकै ठाउँमा भेला हुन्छन्। याद रहोस् है, सबै भाषा बोल्ने आउँछन्, नेपाली है, अफ्रिकन, चाइनिज, के हो रसियाको भाषा, अमेरिकन है, फ्रान्स भाषा, सबै भाषाका मान्छे त्यहाँ स्वर्गमा सिंहासनको अगाडि उभिन्छन्। एक नम्बर 2, त्यहाँ सब जातिका, सब भाषा बोल्ने, ठुला साना सबै मान्छे त्यहाँ जो जति विश्वास गरेका थिए नि, त्यही पनि कति बेलादेखि, आदमदेखि लिएर अहिलेसम्मका र पछि हुने सबै मानिसहरू एक दिन त्यहाँ भेला हुन्छन् स्वर्गमा। आमेन।
अनि त्यसपछि के हुन्छ? अनि ती स्वर्गदूतहरू जसलाई गन्नै सकिँदैन, हिब्रू 12:22 भन्छ असङ्ख्य स्वर्गदूत त्यहाँनिर पिताको सामुन्ने भेला हुन्छन्। अनि सबै ती असङ्ख्य मानिस, असङ्ख्य स्वर्गदूतले एउटा भजन निकाल्छन्, एउटा गीत गाउँछन्, पवित्र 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 परमेश्वर भनेर। भोलि एक दिन तपाईँ र म त्यो आराधनामा चाहिँ जानेवाले मानिसहरू हौँ। आमेन। त्यो आराधना गर्न, अनि त्यहाँ आराधना चाहिँ 2 दिन 2 हप्ताको एक दिन हुँदैन, त्यहाँ दिन रात भइरहेको छ। त्यहाँ अरू अरू यो जस्तो ठुलो कुरा केही होइन आत्मिक मानिसको लागि। पहिला पहिला हामी एकदम म शारीरिक रहेछौँ, अहिले बुझ्दाखेरि त्यति बेला ए स्वर्गमा आँखा चिप्दै गरेर यस्तो गर्नु त झ्याउ लाग्छ होला नि दिनरात हेत्तेरिका त्यो लाग्थ्यो क्या पहिला पहिला। त्यो त शारीरिक मान्छेले सोच्ने रहेछ नि त, म परिपक्वताको लेभलमा नरहेछु नि त। यसको मतलब यो आराधना मैले भने नि, यहाँ त दुई सबै मिलेर गरिने आराधनालाई शनिबारको आराधना सेवा भयो। आमेन। सबै मिलेर यहाँ जो जति छ नि, यो टोलका, त्यो टोलका, तल्लो टोलका, पढ्नेरीका, माथि उहाँका, तल्लो गाउँका, है पोखरातिबाट कोही आउनु भएको छ, कोही, सब मिलेर गरिने आराधना यो सेवाको शनिबारको आराधना भयो। यहाँबाट गइसकेपछि बाँकी तपाईँको हरेक दिन हरेक घन्टाको व्यावहारिक आराधना दिनुपर्छ, नत्र यो आराधना काम गर्दैन। आराधना गर्नेहरू भने नि, जसले परमेश्वरलाई आराधना गर्छ तिनीहरूलाई केही कुराको अभाव हुँदैन, केही न रोग न चाहिँ त्यो ऊ होस् समस्या। हामी नै अनात्मिक भएर हो क्या। पहिले धार्मिकताको खोजी गरेर तिमीलाई चाहिने सबै थोक दिन्छु त भन्नुभएको छ। यदि मिलेन भने कुरा बुझ्नु कि उहाँले झुटो बोल्यो कि तपाईँले धार्मिकताको खोजी गर्नु भएन, दुईवटा बाहेक तेस्रो केही हुन्छ र? कि उहाँले झुटो बोल्नु भने व्यर्थमा लेख्नु भएको रहेछ भन्ने भयो, तपाईँले धार्मिकता खोजी गर्दा नि पाउनु भएन। खोजी गरेर हेर्नु नि त। म अहिले 90 दिनको उपवासमा छु है। अस्ति त एक दिन काम्दै थिएँ भोकले, म त अब के भयो भने छिटो छिटो गएर के के हो मैले खानुपर्ने भयो भनेर। फुलै होइन म, भाइ the भाइ हाफ हो है, फुलै हो। अनि म 90 दिन 40 दिन कहिले बसेको थिएन, यसपालि परमेश्वर अगुवाई गर्नुभयो, म बसेँ। अब खास बस्नुको उद्देश्य के हो भने परमेश्वरसँग नजिक हुनु बाहेक केही पनि होइन। भात नपुगेर पनि होइन, रोग लागेर पनि होइन। म एकदम निरोगी छु, रोग अहिले केही छैन, पहिला थियो, येशूले सबै खतम बनाएर समुद्रमा फालिदिनु भएको छ है। के हो त? घनिष्ठताको लागि मेरो इच्छाहरू मार्दै अनि उहाँको उपस्थितिमा जिउँदो बलिदान दिँदै, प्रभु अब म होइन तपाईँ बाँच्नुहोस्, मेरा होइनन् तपाईँका इच्छा पुरा हुन्, तपाईँलाई खुसी पार्ने जीवन जिउन चाहन्छु। आमेन। त्यस कारणले हामी अलिकति यो आराधनाको बारेमा हेरौँ। अब मैले पहिलो कुरा भनिहालेँ, आराधनामा धेरै फाइदा। पहिलो कुरा, आराधना किन गर्ने त? आराधना गर्नुको कारण के हो भने परमेश्वर धेरै महान हुनुहुन्छ, परमेश्वर महिमाभन्दा महिमा धेरै महिमित हुनुहुन्छ, उहाँ धेरै पवित्र हुनुहुन्छ परमेश्वर। त्यस कारणले आराधना गर्ने। उहाँ आराधना लिन योग्यको हुनुहुन्छ। उहाँ बुद्धि, यति बुद्धि छ कि उहाँ चाहिँ ओ my God धेरै बुद्धिमान परमेश्वर हुनुहुन्छ। उहाँ यति शक्तिशाली हुनुहुन्छ कि जे पनि गर्न सक्नुहुन्छ। उहाँ यति भलाइ गर्नुहुन्छ र भला हुनुहुन्छ। He is good God, असल परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै खराब कुरा केही छैन। सबैले भन्नुहोस्, परमेश्वर असल हुनुहुन्छ। अनि तपाईँलाई असल थोक दिन चाहनुहुन्छ, तपाईँलाई असल थोकले भर्न चाहनुहुन्छ। अनि यहाँ भन्नुहुन्छ, अनि त्यस कारणले आराधना गर्ने। अनि उहाँले दैनिक अनुग्रह दिनुहुन्छ। एक ठाउँमा भन्छ भजन 68:19 उहाँले दैनिक उहाँले आशिष दिनुहुन्छ, त्यस कारणले धन्यवाद देऊ अरे क्या। आमेन। अनि अर्को ठाउँमा मुक्ति उहाँमा छ, त्यस कारणले, अनि प्रकाशको पुस्तकमा पनि पाउँछौँ, मुक्ति उहाँमा छ, यस कारणले हामी आराधना दिने। पाप क्षमा छुटकारा उहाँमा छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले जे भन्नुभयो त्यही गर्नुहुन्छ। उहाँ धेरै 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 आश्चर्य कर्म गर्नुहुन्छ परमेश्वर, धेरै मिराकल गर्नुहुन्छ। अघि उहाँले खरिमाले भन्दै हुनुहुन्थ्यो, उहाँले एउटा दुईवटा मिराकल भन्नुभयो है। उहाँको 10 वर्षदेखि बच्चा थिएन, प्रार्थना गऱ्यौँ, यताउति भयो, बच्चा भयो। आमेन। यस्ता त उहाँकै जीवनमा अचम्म, हरेकको जीवनमा कति गर्नुहुन्छ गर्नुहुन्छ। बिहानदेखि अहिलेसम्म कति अचम्म भइसक्यो, तर हामी महसुस गर्दैनौँ, महसुसै छैन क्या, धन्यवादी छैनौँ। बिहान उठेर कतिजना धन्यवादी भन्नुभयो? कम्तीले भन्नुभयो होला, thank you lord, भित्रबाट धन्यवाद। ओहो, त्यो नाम अब भन्नुपर्छ धन्यवाद भनेर, धन्यवाद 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 होइन क्या, भित्रबाट thank you lord धन्यवाद, भित्रबाट नम्र भएर क्या, नम्रले धन्यवाद दिन्छ। हिजो कसले, मुनाले कसले भन्नुहुन्थ्यो, अनि मुनाले मुनाको घर नजिकै गएको थियौँ हामी, अनि उहाँसँग कुराकानी भयो यताउति। मुना धन्यवाद है भनेर मैले भने, उहाँ घरभित्र जाने बेलामा धन्यवाद हामीमा भन्नु पर्दैन, हामी नजिक छौँ भन्नुहुन्थ्यो। मैले अनि ए अच्छा ठिक छ ठिक छ भन्नु उहाँ बिदा गऱ्यो। अनि मैले डार्लिङलाई भने धन्यवाद उहाँले नभन् भने तापनि हाम्रो बानी बनाउनुपर्छ धन्यवाद। उहाँले गरेको कामहरूलाई हामी धन्यवाद भित्रबाट धन्यवाद भन्नुपर्छ। अनि कसैले नभन् नभन् भन्ला, मैले भन्न चाहेको कुरो है, तर पनि हामी धन्यवादी, आफै धेरै धन्यवादी हुनुपर्छ क्या। ओहो केही धन्यवाद कसले भन्छ, केही गरिदिएको जस्तो लागेर ओहो एउटा परमेश्वरप्रति हामी धन्यवादी, आराधना गर्ने बानी परमेश्वरलाई, ओ my God thank you Lord, प्रभु धन्यवाद। अनि हामी दशांश दिन्छौँ नि, धन्यवाद, त्यो पनि आराधना हो। भेटी दिन्छौँ, प्रभु धन्यवाद, यो कहाँबाट आयो? तपाईँको अनुग्रहले भन्नु होला। मैले त स्यालेरी पाएँ, स्यालेरीमा महिना दिन काम गर्नलाई बल कहाँबाट आयो? खुट्टा कसरी चलेका हुन् ती? नसाबाट कहाँ बल, नसामा बल कसरी आयो? कसले दियो? तपाईँको ड्याडीले दिनुभयो त होइन, नासरतका येशूले दिनुभयो त्यो बल। तपाईँले भन्नु होला त्यो त खाना खाएर आएको, त्यो खाना कहाँबाट आयो? मैले त साग खाएर मेरो आँखा टाढा भन्नु, साग कहाँबाट आयो? जमिनबाट। जमिन र साग कसले बनायो? फेरि जताबाट आयो नि परमेश्वरै आउँछ क्या। धन्यवाद, जताबाट आए पनि धन्यवाद, चाहे आफ्नाले दिउन्, चाहे स्यालेरीले दियो, चाहे जेसुकै होस्, तपाईँमा आएको दुई पैसा थोरै धेरै जति पनि छ परमेश्वरबाट आएको धन्यवाद दिनुहोस्। केही पैसा नभए पनि सास त फेर्नु भएको छ धन्यवाद, भात त खानु भएको छ धन्यवाद, कम्तीमा ओडारमा बस्नु भएन भाडामा बस्नु भएको छ धन्यवाद, यति राम्रो घर भाडामा जुटाइदिनु भयो, ओ प्रभु धन्यवाद है। म त धन्यवाद दिन्छु। हाम्रो है जापानमा घरबेटी जापानमा हुनुहुन्छ, प्रभु यति राम्रो घर लगाएर उहाँ जापानमा जानुभयो, आफ्नो लागि मेरो लागि बनाइदिनु भएको रहेछ, पुरै घरमा म राज्य गर्दैछु, धन्यवाद। मलाई किन आफ्नै नाउँ हुनुपर्छ र? पृथ्वी त आफ्नो नाउँमा छैन, केही आफ्नै केही हुँदैन, हामी यो पृथ्वीकै होइन, जाने हो जसो तसो, तर बस जति दिन बस्नुहुन्छ नि आरामसँग आफ्नै सम्झेर बस्ने नि, आफ्नै हो नि है। मैले त आफ्नै सम्झिन्छु, काहीँ केही केयरमेट कसैले के गर्नु खबरदार आफ्नो घर सम्झ है। अस्ति एकजनाले आफ्नो बारी बाँझो राख्नु भएको रहेछ, गएँ मैले, यस्तो सुनेको त अघिल्लो 2-4 दिन अगाडि चाहिँ परमेश्वर बाबा मलाई त परमेश्वरले 20 रोपनीको त दाबी गर्दैछु पोखरामा भन्नुभयो। अनि उहाँ जसको घरमा एक रोपनीमा बस्नु भएको थियो नि पुरै बाँझो रहेछ। मैले भने यो अत्याचार नगर, जसले एक रोपनी बाँझो राख्छ त्यसलाई 20 रोपनी किनिदिने, एक रोपनी चाहिँ बाँझो राख्ने, पुरै 20 रोपनी बाँझो राखेर पृथ्वीलाई बाँझो राख्नु त छैन नि। त्यो दाबी गरे घोषणा गरे भन्दैमा त्यसरी हुन्छ? अन्याय अत्याचार हुन्छ? पहिला यो एक रोपनीलाई बगैँचा बनाऊ, परमेश्वरले विश्वासयोग्य ठहरियो यो छोरो सबै पृथ्वीलाई अदन जस्तै बनाउँछ कि क्या हो भनेर अझ 20 रोपनी थपुन्। हालेलुया। अर्काको काममा इमान्दार भएन भने आफ्नै कसले देला? अर्काको एउटा कोठामा तिमी सफा गरेर बस्दैनौ भने ए मैले घरबेटी गर्दैन गर्नुभयो भने अनि तपाईँले आफ्नै घर कसले देला? दामी सुन्दर घर। त्यस कारणले अरूको घरमा चाहिँ ढोका बङ्ग डुवाङ गर्ने, यो त मेरो बिस्तारो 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 आफ्नो ठान्नुपर्छ। अनि परमेश्वरले आफ्नै ठान्ने बनाइदिनुहुन्छ। तपाईँको गवाई बढाउनुहुन्छ। अहिले अरूको घरमा गवाई बाइ the way भाडामा बस्नु भएको छ भने तपाईँलाई परमेश्वरले यति बढीमानको राम्रो घर दिनुहुन्छ ताकि अरू तपाईँको घरमा भाडामा बस्न आओस्। तर तपाईँ बढ्नु पऱ्यो नि त, विश्वासमा बढ्नु पऱ्यो, त्यो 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 ख्रिस्टको मनमा बढ्नु पऱ्यो है। ल अब हामी यतातिर जाउँ, आराधनामा जाउँ। आमेन। सधैँ धन्यवादी हौँ प्रियहरू, आराधना गरौँ उहाँको महानताको निम्ति। उहाँले आश्चर्य कर्म धेरै गर्नुहुन्छ। मेरो जीवनमा कति धेरै आश्चर्य कर्म गर्नुभएको छ। ओ my God, हालेलुया। म आफै चकित छु, कति बताउँ कति बताउँ मैले बताएको छु। सायद हाम्रो भिडियो निरन्तर हेर्नेले धेरै थाहा पाएका छन्। अस्ति एकजना आमाले रुँदै बर्दियाबाट फोन हान्नुभयो मलाई, तपाईँले कति धेरै काम भएर रहेछ है तपाईँको जीवनमा, आफै है तपाईँलाई त भेटेँ भने मैले सुनको त होइन त्यो रुपियाँको माला लगाइदिन्छु भने, रुपियाँ उहिनेर माला लाउँछु भन्दै हुन्थ्यो। मलाई मालासाला केही चाहिँदैन, प्रभुले लगाइदिनु भने होइन लाउँछु भन्नु। अनि मैले भेटेको छैन, लायो भने भिडियो खिचेर जानुपर्छ, आमा भेट्दैछ पुरा गर्छन् गर्दैन, त्यही पनि बिस्तारै खिच्नु ल। अनि अस्ति नेपालगञ्ज गएको थिएँ क्या, नेपाल गएँ आएपछि फोन हान्नु म त्यहाँ आउँछु भन्नु, अनि फोन हानेको फोनै उठेन। अनि बाइ the way उहाँ बिजी हुनुहुन्थ्यो होला है, फेरि गएपछि हान्नु पर्ला। आराधनालाई अर्को भाषामा के भन्छ? अब आराधना किन गर्ने त भन्दा आश्चर्य कर्मको निम्ति है। अनि सुस्वास्थ्य दिनुभयो त्यसको लागि धन्यवाद दिने, सुरक्षाको लागि धन्यवाद, प्रार्थनाको उत्तरको लागि धन्यवाद, शारीरिक आशिषको लागि धन्यवाद, आत्मिक आशिषको लागि धन्यवाद।
अनि धन्यवाद, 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 मेरो नाउँ जीवनको पुस्तकमा लेख्नुभयो। म नरकबाट बचेँ, पापबाट बचेँ, शैतानबाट बचेँ, धन्यवाद। म त सन्तान भएको छु। मलाई चाहिँ मान्छेले जेसुकै देखोस्, अहिले मेरो असली परिचय म सर्वशक्तिमान परमेश्वरको सन्तान हुँ। उहाँ मेरो आफ्नै बाउ हुनुहुन्छ, रगतले किनेको हुँ म। मलाई अरू केहीले किन्न सक्नु भएन, उहाँले मात्र रगतको मोल तिर्नुभयो। किनभने सुन काफी थिएन, पृथ्वीको दशौं करोड टन सुन ल्याए पनि काफी थिएन, पृथ्वीको एक डाँडो सुन ल्याएर यहाँ राखे पनि काफी थिएन। त्यही भएर रगतले किनिएको त्यो जस्तो ठुलो केही होइन। आमेन। है, त्यस्तो तपाईँको प्रियहरू आँखा नभए नि चल्छ, हात नभए नि चल्छ, खुट्टा नभए नि चल्छ, एउटा दुइटा नसा नभए नि चल्छ, हड्डी प्र्याक्क भाँचे नि चल्छ, रगत छैन भने जीवन नै चल्दैन है। मृगौला नभए नि चल्छ, फोक्सो कुहिए पनि चल्छ, तर रगत कुहियो पनि चल्दैन। फेरि रगतमा जीवन छ, अनि उहाँले जीवन दिनुभयो, रगत बगाउनु भयो, अनि रगतले किन्नु भएको, किनेपछि उहाँको बनाइसक्नु भएको, अब म पूर्ण रूपमा उहाँको हुँ, अनि मेरो जीवन मेरो कुनै अधिकार छैन। एकजना पास्टरको कथा भनिदिउँ। एकजना पास्टर निकै प्रचार गर्दा रहेछन् क्या, के रे एकदम प्रचार गर्ने फायर रहेछन्, अनि अविवाहित रहेछन्, के रहेछन्? अनि गाउँले एउटा केटी रहेछ, गाउँकी केटीले के गर्दो रहेछ, पास्टरलाई यसरी मन पराउँदैछ, ओ जतिखेर भेट्यो भने I love you कान्छा भन्ने, टट टट बट यताबाट हिँड्दा रहेछन् ती पास्टर। फेरि यो को बेला पऱ्यो फेरि यस्तो। अनि फेरि ती पास्टरले के रहेछन्, अनि एक दिन त गाउँलेले पास्टरलाई छोपेछन्, झ्याप्प छोपेर अनि त्यो एउटा त्यो केटीको रुममा लगेर हाल्दैछ, केटी पनि भित्रै है, अनि पास्टर पनि भित्रै, अनि लास्टमा बाहिर चापी लगाइदिएछन्, ल रातभरि तिमीहरू त्यही हो, तिमीलाई मन पराउने केटी त्यही हो। अनि त्यो केटीले कोट्याउँछ, यता कोट्याउँछ, उताबाट आइज न आइज, मसँग सुत भन्यो होला, मसँग माया गर भन्यो होला, आऊ मिठा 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 कुरा गरौँ भन्यो होला है, तिमीलाई मैले माया गरेको कति वर्ष भयो, आऊ के आऊ भन्छ। तर पास्टर कुनामा फर्केर फर्किँदै फर्किन्न अरे, फर्किँदै फर्किन्न, उज्यालो भएर बिहान यो पास्टर फर्किनेवाला छैन, बर्बाद भयो। बिहान ढोका सोका खुले, अनि केटीले भन्यो अब मेरो भन्नु केही छैन, भन्नु जति सबै भनिसकेँ। अनि लास्टमा एउटा क्वेसन सोध्छु भने, किन तिमी बोल्दै बोल्दैन, किन त्यता त्यो भित्रतिर फर्केको, के तिमीमा रगत छैन, के तिमीमा त्यस्तो कुनै ऊ छैन भन्दाखेरि, चाहना रगत सबै त छ, तर यो मेरो जीवन येशूलाई दिएको मेरो होइन, मेरो कुनै अधिकार छैन भन्दैछ। तिमीलाई छुने अधिकारै छैन, येशूको हो, म त येशूको हुँ। त्यही हो जिउँदो बलि भनेको, त्यही हो जिउँदो आराधना भनेको। परमेश्वरको भय भन्छ अर्को आराधना, आराधनालाई अर्को भाषामा परमेश्वरको डर मान्नु पनि भन्छ, परमेश्वरलाई आदर दिनु पनि भन्छ। आमेन। अब अस्ति मन्दिरले भन्यो, म आफै त आफ्नो होइन हौ, अरू थोक के? मैले भन्न चाहेको मेरो मसँग भएको कुनै पनि थोक मेरो होइन। अस्ति उसले भन्यो म त घरै दिन पनि तयार छु भनेर। हामी आफ्नै होइनौँ के, उहाँले रगतले किनिएका छौँ। आमेन। सबैले फेरि भन्नुहोस्, म त सर्वशक्तिमानको सन्तान हुँ। अब तपाईँको व्यवहार त्यस्तो भयो भने परमेश्वरले पनि त्यही अनुसार तपाईँमाथि व्यवहार गर्नुहुनेछ, तपाईँलाई त्यही अनुसारको सुरक्षा र आशिष दिनुहुनेछ। किनभने आफ्ना छोराछोरीहरू बढेको आशिष पाएको कुन चाहिँ बाउ चाहँदैन र? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर उहाँले आशिषहरू पवित्र आत्मादेखि र सबै आशिष उहाँले दिनुहोला। सानो बगाल नडराओ, तिमीहरूका पिता राज्य दिन तयार हुनुहुन्छ। तर पिता भन्छ हामी व्यवहार पिता जस्तो होइन, धेरैको व्यवहार अर्कै हुन्छ। क्रिस्चियन नाममा भए पनि व्यवहार के हुन्छ? अर्कै हुन्छ। हालेलुया। त्यस्तो व्यवहार नहोस्, त्यस कारणले हामी आराधना गर्छौँ। के रहेछ? सबैले भन्नुहोस्, मेरो पछि भन्नुहोस्, उहाँ महान हुनुहुन्छ, महिमित हुनुहुन्छ, पवित्र हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँ भला भला परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी, दयालु, कृपालु, मुक्ति दिने, विश्वासयोग्य, अचम्मको काम धेरै गर्ने, सुरक्षा दिने, प्रार्थनाको उत्तर दिने, शारीरिक र आत्मिक आशिष दिने अनि योग्य परमेश्वर। यस कारणले आराधना गर्ने हो। अब उहाँ मैले भनिहालेँ सृष्टिकर्ता सब कति हुनुहुन्छ। त्यस कारण हामी अनि घरमा कम्तीमा पनि है, हिजो पनि हामीले उपवासमा हेर्दै थियौँ, हरेकको घरमा एउटा आवाज निस्कोस्, आनन्दको आवाज।
हालेलुया। अब कसरी गर्ने त आराधना स्वर्गमा त है? अब यहाँ आराधना गर्ने भजन सङ्ग्रह 150 मा लेखेको छ, वीणा बजाऊ, खैजरी बजाऊ, गिटार बजाऊ, के के छ वाद्य वादन, वीणा कुनै पनि बाँकी नराख। बज्ने कुरा, मिठो आवाज आउने कुरा, महिमित धुन निस्किने कुरा कुनै पनि बाँकी नराख। यो चाहिँ मेरो आफ्नो तरिका हो। त्यहाँ चाहिँ झ्यालीका झङ्कारका साथ तुरही मादल दुनियाँ बजाएर गर भन्छ। अनि अर्को ठाउँ भन्छ सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्, प्रशंसा गरोस्। सास हुने भने के हो? किरा किर्मिलाले पनि, किरा फट्याङ्ग्रा चरा जनावर पन्छी माछा सबले प्रशंसा गर्नुपर्छ। अस्ति हामी प्रार्थना टावर माथि डाँडामा गएको थियौँ, त्यहाँ ठ्याक्कै 12 बजेर 35 मिनटमा चाहिँ चराहरू च्याउ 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 गरे। एकैटा हो, अघि 12 बजेर 12 बज्दा त यिनीहरू कराएनन्, अहिले 12 बजेर 35 मिनटमा किन कराए भनेको त। अनि हामीले पछि टुङ्गोमा लाग्यौँ, यिनीहरूको आराधनाको बेला भएर रहेछ। यिनीहरू बिहान बेलुका दिउँसो आराधना गर्दा रहेछन्, अनि दिउँसो 12 बजेर 35 मिनटमा गरे। हो होइन? को को थियो त्यहाँ? धर्मलाल, त्यो सुनेको कि सुनेन त्यो कुरो? अलि चर्को बोल न। सुनेकै हो अरे। अर्को को थियो मसँग? मिलन खै हो? पक्का हो? कति बजेर कति मिनटमा हो? समथिङ 12 बज्दै 35 मिनट यसो हेरेको मैले। हो, ऊ पनि थियो। उसले त्यस्तै चराहरू आराधना गर्छन्। मान्छे भनेको त्यति बेला त पुरा खाएर ए गरिरहने, निन्दैन, भातै निन्दामा छ त्यति बेला। मैले भन्न चाहेको कुरा के हो भने चराहरूले त्यस्तो आराधना गर्छ। अनि एकछिन हेर है केटा हो, याद गर, यिनीहरू दिनभरि कराउँछन् कि 1 घन्टा जति हुन्छ भनेको लगभग लगभग त्यही 45 मिनट करायो अनि थाकेर सुते केटा। मैले बुझेँ कि यो आराधनै हो भनेर। पवित्र आत्मा हुनुहुन्छ नि त हामीसँग। मान्छेले भने दिनमा एकचोटि पनि 35 मिनट निकाल्न सक्छ, उनीहरू दिनमा 3 चोटि 35 मिनट निकाल्दो रहेछ। बेलुका अझ लामो जान्छ, बिहान अझ लामो जान्छ उनीहरूको आराधना। हामी भने यसो छस्स दुईचोटि के गर्नु थाल्यो, थाकेर हामी है आमा आराधना गरेर। नजिकको साथीलाई भन्नुहोस्, आराधना गर्ने बानी बनाउनुहोस्। आमेन। यो रहस्य दाउदलाई थाहा थियो। दाउदले त्यही भएर आराधना गर्ने मान्छे समथिङ 4000 मान्छे जम्मा गरेका थिए। कतिजना? हजार। वीणा बजाउने यति सिपालु मान्छे जम्मा गरे ताकि के गर्नलाई? बाजा बजाएर परमेश्वरको महिमा। हामीमा भएको अघि मादल बजाउँदै कति राम्रो लाग्यो, ड्रम सेट, अब त्यो हामीसँग हार्मोनी होस्, कुनै पनि पृथ्वीमा राम्रो बाजा निस्क्यो भने यहाँ आओस् र सबैजना यो चर्च अझ यसलाई हामी भित्ता फोडेर पर पुऱ्याउँछौँ, त्यसलाई त्यो भित्ता फोडेर पर पुऱ्याउँछौँ। 10-15 किसिमका 20 किसिमका बाजाहरू बजाउने मानिसहरू लागुन्, कोही पियानो बजाओस्, कोही ड्रम सेट बजाओस्, कोही गिटार बजाओस्। अहिले त 3टा र एउटा मादल 4वटा मात्रै बजेको छ। खोइ खैजडी, खोइ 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 हार्मोनी, खोइ वीणाहरू, खोइ तुरै, खोइ आराधनाको माहौलै छैन। मैले अस्ति कतिलाई भने, मैले एउटा कुरा के भने, यदि कोही म्युजिक सिक्ने भए सिक, त्यसको म तिर्दिन्छु भने कोही गएनन्। त्यसो भए म जान्छु, मेरो तिर्देऊ नि त भन्नुपर्ने भयो। तर अल्छी क्या हाम्रो विश्वासीहरू, अल्छी। सिक के कम्तीमा पनि एउटा म्युजिक, एउटा मलाई ड्रम सेट बजाउन आउँछ है फेरि, बाई the way मादल त दामी बजाउँछु, मेरो लागि त भयो कि मादल त आयो नि त। केही न केही सिक न, परमेश्वरले चाहिँ म्युजिक सिक्नुहोस्। म्युजिक भनेको धेरै शक्ति हुन्छ, त्यही भएर हामी कम्ती बजाउँछौँ, संसारिक मान्छेले बजाउँछ। त्यो आराधना खास, आराधना खास त्यो स्वर्गमा परमेश्वरलाई गरिन्थ्यो क्या। आमेन। खास त्यो आराधना स्वर्गमा गरिन्थ्यो। हामी क्रिस्चियनहरू लोसे लोसे सबै अल्छीहरू, कोही रोगी कोही पीडित, आराधनाको सोचै छैन। म परमेश्वरलाई के गरौँ भन्ने सोच छैन। म परमेश्वरले मलाई आशिष देऊ, बिहान उठे प्रभु आशिष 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 होइन के, म के गरौँ प्रभुको लागि, लोर्ड म किन बाँचिराखेको छु, म प्रभुलाई आराधना गर्न बाँचिराखेको छु। आराधना मात्रै के, त्यो दिनभरि भजन गाउने भनेको होइन, व्यवहार भनिहालेँ। तर कतिपटक चाहिँ नयाँ म्युजिकहरू किनेर हुन्छ कि बजाउन आउँदैन भने एउटा एउटा म्युजिक किनिदिनु पर्यो। आमेन। हार्मोनी आओस् अनि मिठो धुनमा, कहिलेकाहीँ सधैँ गिटारहरू पन्साएर अनि कहिलेकाहीँ धुन हाम्रो चाहिँ हार्मोनीमा आओस्, कहिले हाम्रो चाहिँ लोक भाकामा आराधना जाओस्। परमेश्वरले भन्नुभएको छ नयाँ भजन गाओ, यो त स्वर्ग बनाउनु पर्ने हो। खै कुरो बुझेको यसलाई? भक्ति डर त्रास छैन परमेश्वरप्रति। आमेन। त्यो डर भनेको फेरि भाग्ने सर्पको जस्तो होइन क्या, जति नजिक गयो त्यति भएर त्यति आशिष क्या। त्यो डर पनि दुई किसिमको हुन्छ, एउटा पवित्र डर, एउटा अपवित्र डर। सर्प आयो भने के गर्छ? भाग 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 है। तर परमेश्वर आउनु भने के हुन्छ? प्रभु म प्रभु मान्छे रुने दुने, प्रभु म पापी कस्तो है, चोर म कस्तो चोर थिएँ पहिला, मेरो छाती फिर्छ परमेश्वर, एउटा पश्चाताप उत्पन्न गराउँछ।
परमेश्वरको उपस्थितिले पश्चाताप र दया, माया, नजिक, शान्ति, आनन्द। अनि त्यो पाप जब निस्किन्छ नि तपाईँको जीवनमा, अनि आनन्दको नदी बग्छ भित्र। आहा, मेरो जीवन यस्तो पनि हुँदो रहेछ त जीवन, मैले त पहिला कहिले अनुभव गरेको थिएन। आहा कति आनन्द। आहा, जब पापहरू पखालिएको महसुस हुन्छ तब उहाँको उपस्थितिले आनन्द र ताजा हुन्छ जीवन। धेरैजना मान्छेहरू चाहिँ केही बोझ नभए पनि बोझ बोकेका छन्। आज संसार पापले र श्रापले, चिन्ता, बन्धनले ग्रसित छ, तर हामी शान्ति र आनन्दले परिपूर्ण हुनुपर्छ। आमेन। अब जस्तै उदाहरणको लागि मैले भन्थेँ, अब के का साथ आराधना, कसरी आराधना गर्ने त? वीणा, झ्याली अनि ओठको फल, होइन? यहाँ चाहिँ जय होस् भन्ने घर आफन्तलाई मरिजा भन्ने, त्यो पनि राम्रो होइन, त्यो पनि राम्रो। कोही कोही त्यसो हुन्छ, यता जय जयकार गर्ने, उता मरेको मारेको मारे गर्ने, सराप हाल्ने क्या। त्यो भएर बाहिर एउटै मुखबाट तितो र मिठो पानी कसरी आयो? यस्तो नहुनुपर्ने हो। परमेश्वर र स्वर्गदूत कन्फ्युज हुन्छन्, भाग्छन्, यो कहिले यो कोही यो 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 is not right person, परमेश्वर सन्तान होइन कि क्या हो? अस्ति चर्चमा देखाएको थियो यो मान्छे निकै आराधनामा जोस थियो, अहिले पुरै श्रापमा छ भने स्वर्गदूतै कन्फ्युज नबनाउनुहोस् है। त्यस कारणले आराधना त्यसरी प्रशंसा हरेकको घरमा होस् त्यो। आमेन। बाजा बजाएर आनन्द साथ नाच्दै गाउँदै ताली बजाउँदै उफ्रिँदै है, राम्रो व्यवहार गर्दै, ओहो है। अनि धेरै तरिकाले घरमा मैले भने व्यवहारिक आराधना पनि होस्, कहिलेकाहीँ दिएर पनि आराधना गरौँ। एउटा मत्ती 26 अध्यायमा एउटा स्त्री थियो, के अरे त्यसको नाम? उसले येशूको पाउमा वर्षौँदेखिको ज्यालाको खर्च लाखौँ पर्ने अत्तर ल्याएर खनाइदियो। अनि चेलाहरूले भने यत्रो के गरेको क्या, यस्तो खर्च त्यत्तिकै हालेर वेस्टेज, व्यर्थमा फाल्यो पैसा भनेर चित्ती। अनि येशूले भन्नुभयो, उहाँ मर्नुभन्दा 7 दिन अगाडिको कुरा हो। कति दिन अगाडि? 7 दिन अगाडि मर्दै हुनुहुन्छ येशू, आफ्नो जिउको पुनरुत्थानको लागि तयार हुँदैछ। एउटा स्त्रीले भयङ्कर आराधना स्वरूप कुनै पनि आफूसँग भएको उसले सायद धेरै कुरा बेचेर किनेको पनि हुनसक्छ, त्यस्तो ल्याएर आराधना गरेर आदर गरेको अरूले भने किन आदर चाहियो, किन आराधना चाहियो भन्छ। हाम्रो आर्थिकबाट पनि उहाँ आराधना भएको चाहनुहुन्छ। अनि एउटा कुरा के भन्नुभयो थाहा छ? यो स्त्रीले गरेको आराधना, यो आदर कहिल्यै बिर्सिने छैन, लेखिराख, बाइबलमा पनि हुनुपर्छ भनेर संसारभरिका मान्छेले थाहा पाउन् यसले गरेको आराधना भनेर आज त्यो स्त्रीको नाम लेखिएको छ। येशूको पालामा धेरै धनीहरू थिए, धेरैले येशूलाई बिउ दिए, भेटी दिए। उनीहरूसँग एउटा कोषा अध्यक्ष पनि थियो, यहुदा नाम गरेको इस्करियोत भन्ने। बेला बेला चोर थियो, घर चाहियो भने श्रीमती आयो भने अलिकति चोरेर ल्याउनु 10,000 जति भने पर्ख पर्ख पिसा पेट्न गएर यसो गर्नु, त्यसले त्यसरी चोर्थ्यो। अनि येशूलाई थाहा थियो यसले चोर्छ भनेर, ए भइराखोस्। अनि अरू बेलामा फेरि येशूले प्रशस्तै दिनुहुन्थ्यो होला है तिनीहरूलाई, तिम्रो घर खर्चको लागि लौ, ताकि चोर नपरोस् भनेर। तर त्यस्तो यहुदा इस्करियोत त के थियो, कोषा अध्यक्ष पैसाको झोला बोक्थ्यो भनेको छ, थैलो। सबैले भन्नुहोस् थैली। अनि यत्रो झोला किन बोक्नु पर्यो? गरिबले बोक्छ यत्रो पैसाको झोला? फलफुलको झोला बोक्छ भन्नु पर्ने नि, पैसाको थैली बोक्थ्यो भने। येशूका चेलाहरू येशू र कति धनी हुँदो रहेछ, तर के का लागि? राज्यको लागि हो नि त। येशूले त आफ्नो चाहिँ त्यहाँ उ गर्नु भएन क्या, शिर राख्ने ठाउँ पनि थिएन, आफ्नो लागि घर जग्गा जोड्नु भएन क्या, कसरी भलाइ मात्रै गर्नुभयो। एकजना मेरो साथी हुनुहुन्छ पूर्वमा, परवेश पोखरेल भन्ने, उहाँ जेल मिनिस्ट्रीमा सेवा गर्नुहुन्छ। जेलका मान्छेलाई के खाँचो पर्यो, बाइबल लत्ता होस्, लुगा लत्ता। उहाँको जो मित्र हुनुहुन्छ, उहाँ जोसँग काम गर्नुभएको छ, उसले घर बेचेर, जो आफ्नो जिन्दगीभरि कमाएको एउटा घर बेचेर अनि सबै कैदीलाई बाँडिदिएको। उसले भाडामा बस्छ, मरेपछि स्वाट्ट स्वर्गमा ठुलो घरमा जाउँला भनेर अलिक बाटो रहेछ मान्छे। अहिले अरू लाटाले के गर्छ नि, यहीँ मात्रै जम्मा गर्ने। अघिल्लो हप्ता पास्टर आमाको वचन पनि यही थियो, जम्मा माथि गरौँ। धेरैको के हुन्छ, जम्मा यतै गर भाइ, जोड। अनि लास्टमा के गर्ने, रित्तै जाने, जोड्न त केही जोडेर रहन्छ नि। सबैले भन्नुहोस्, आराधना गरौँ, धन्यवादी हौँ, बैगुनी नहौँ। अब यस्ता गवाईहरू बाइबलमा मात्रै सुन्ने होइन, यहीँ पनि सुन्यौँ नि त, त्यो भयो क्या कुरो। आमेन। ल, आराधना गर्दा अल हेभनली होस्ट, स्वर्गका दूतहरू, स्वर्गको सबै शक्ति तल आएर सहभागी हुन्छ। त्यसकारण हामी आराधनामा के गर्नुपर्छ? परमेश्वरको उपस्थिति महसुस गर्नुपर्छ, या महसुस नगरे पनि थाहा पाउनुपर्छ कि परमेश्वर यहाँ हुनुहुन्छ भनेर। परमेश्वर छोड्नुहुन्न। आमेन।
अनि आराधनालाई अर्को भाषामा चाहिँ ओठको फल, प्रशंसाको आवाज, विजयको आवाज भनिन्छ है। हिब्रू 13:15 ओठको फल भन्छ, प्रशंसाको आवाज, विजयको आवाज। भजन 147:1 है, एउटा मिठो गाना, प्रशंसाको पोसाक पनि भन्छ है, प्रशंसाको बलिदान पनि भन्छ। अनि त्यस कारण विभिन्न भाषामा चाहिँ आराधनालाई हामी के गर्छौँ? चिन्छौँ। कसले गर्ने आराधना? बच्चाले गर्ने, जवानले गर्ने, वृद्धले गर्ने, सबै मानिसले गर्ने, ठुलाले गर्ने, सानाले गर्ने, सारा सृष्टिले गर्ने है। अनि पृथ्वीमा भएको सबै कुराले गर्नुपर्छ, सास हुने सबै प्राणीले सबले आराधना गर्नुपर्छ। कहिले गर्ने? बाइबलले भन्छ निरन्तर आराधना गर, दिउँसो राति बिहान बेलुका समय पाए जति आराधना गर। अनि स्वर्गमा चाहिँ अनन्तदेखि अनन्तसम्म, forever and ever they will worship the Lord, सदा सर्वदा त्यहाँ आराधना गर्छन्। आमेन। स्वर्गमा कति गर्छन्? सदा सर्वदा, फर एभर एन्ड एभर। अनि हामी यहाँ पनि त्यो कन्सेप्ट राखौँ, भोलि गर्ने आराधना यो। धन्यवादी हुनुहोस् एक महिना, तपाईँको हेर्नुहोस् त्यो महिना पछि कति धेरै आशिष हुन्छ। बैगुनी हुनुहोस्, कति श्राप पर्छ हेर्नुहोस्। आराधना गर्ने मान्छेलाई प्रभुले धेरै आशिष दिन्छ, धेरै फाइदा छन् आराधनामा। प्रस्थान 23:25 भन्छ, के भन्छ? आराधना गर्नेहरूको घरमा आर्थिक आशिष भर्छु र तिनीहरूका रोगहरू तिनीहरूबाट निकालेर छोड्छु। प्रस्थान 23 भनेपछि फाइनेन्सियल ब्लेसिङ एन्ड हेल्थ, शारीरिक आशिष पनि दिन्छु। किनभने हाम्रो परमेश्वरलाई मान्ने आराधना गर्ने मान्छे कोही गरिब हुँदैन भनेर व्यवस्था 15:4 लेखिएको छ। धन कमाउने शक्ति दिन्छु भनेर व्यवस्था 8:18 लेखेको छ। प्रभुबाटै धन आउँछ भनेर पहिलो इतिहास 29:12 लेखेको छ। प्रभुले आशिष दिँदा बित्तिकै पहिला धन पठाउनुहुन्छ भनेर हितोपदेश 10:22 लेख्नु भएको छ। पापीको धन धर्मीको हुन्छ भनेर हितोपदेश 13:22 लेख्नु भएको छ। यस्तो आर्थिकको प्रश्नमा फरार भनेर 100वटा भनिदिन सक्छु, मेरो कामै बाइबल पढ्ने हो। तपाईँ उन्नति भएपछि खुसी हुन्छ भनेर हितोपदेश कतिमा? 35:27 बताइएको छ। दैनिक आर्थिक आशिष दिन्छु भनेर भनेको छ। एक दैनिक फाइदा दिन्छु भनेको छ। दैनिक हाम्रो परमेश्वर। त्यस कारण हामी पीडित भएर बस्नु पर्दैन। अब यति बुझिराख्नुहोस्। अब भन्नुहोस्, आजबाट म पीडित हुँदिनँ, तर के हुन्छु? आराधक हुन्छु। आमेन। धन्यवाद भन्नुहोस्। घर गीत लाउनुहोस् आराधनाको, आफ्नो घरमा गीत लाउनुहोस्, 24 घन्टा लाए पनि हुन्छ, नभए 1-2 घन्टा बिहान बजोस्। हाम्रो क्रिस्चियनहरूकोमा बज्दैन, अरूकोमा बरु बज्छ घर घर, तर हाम्रोमा बज्दैन, ध्यानै छैन। आराधना गर, आशिष धेरै छ, मागिराख्नु पर्दैन, मागेको भन्दा बढ्ता त आराधना गर्दा पाउँछ। आमेन, आमेन। अब आराधना गर्दा अरू के फाइदा? हामी जब आराधना गर्छौँ हाम्रा शत्रुहरू के हुन्छन्? पिट्यु फर्काएर भाग्छन् भनेर लेखिएको छ है। अनि अर्को ठाउँमा हाम्रा शत्रुहरूको विरुद्धमा लड्नुहुन्छ, जस्तै योसापातको विरुद्धमा जति सेनाहरू आए नि लड्नलाई, अम्मोनी, मोआबी, सेइर पर्वतका मानिसहरू आउँदाखेरि जब उनीहरू अगाडि के गए? आराधकहरू लिएर गए। परमेश्वर ओर्लेरै छाड्नुभयो, शत्रुहरूलाई सकाप गरेरै छाड्नुभयो। इतिहास 20 अध्यायमा परमेश्वर के गर्नुभयो? आराधना गर्न थालेपछि योसापात कस्तो राम्रो मान्छे, एकजना अगमवक्तालाई सोध्न गए, के गरौँ भन्दाखेरि अगमवक्ताले भने नडराऊ, प्रभु लड्नुहुनेछ। ए त्यसो भए हामीले के गर्ने? तिमीले चाहिँ आराधना गर्ने, अनि प्रभु लड्नुहुनेछ। ठुलो समस्या छ, आराधना गर्नुहोस्। प्रभु यो समस्यालाई ढुटो बनाउनुपर्छ, तपाईँले यो पहाडलाई तपाईँले जरैबाट उखेल्नुपर्छ यीशुको नाउँमा। तर तपाईँ आराधना गर्ने, प्रभुको उपस्थितिमा बस्नुहोस् त। भोलि बिहानबाट उपस्थितिमा बस्ने मान्छे बन्नुहोस्। बिहान उठे उपस्थितिमा समस्यालाई कुल्चिँदै त्यसलाई अगाडि राखेर आराधना गर्नुहोस्, कुल्चिनुहोस् त्यसलाई चाहिँ। प्रभुले कस्तो तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। अब हेर्नुहोस्, आराधनाले के गर्छ? हाम्रा शत्रुहरूलाई भाग्न विवश बनाउँछ, हाम्रा शत्रुहरूलाई सखाप हुन, नाष्ट हुन विवश बनाउँछ, चाहे रोग होस्, चाहे शैतान होस्, चाहे जेसुकै होस्। आराधनाले परमेश्वर आराधनामा राज्य गर्नुहुन्छ। आराधना धेरै मन पराउनुहुन्छ। आराधना उहाँले गर्नकै लागि हामीलाई बनाउनु भएको हो। स्वर्गदूतले पनि दिनरात आराधना गर्छन्। आमेन। वाह, आराधना पहिलो आज्ञा पनि हो। यो पहिलो आज्ञा हो, म बाहेक अरू कसैलाई नपुज्नु, आराधना नगर्नु। 10 आज्ञामा पहिलो आज्ञा के हो? म बाहेक कसैलाई नपुज्नु। येशूको नाउँको फाइदा मात्रै लिएका हुन्। येशूको नाउँ अलरेडी शक्तिशाली नाउँ हो। येशू आए जस्तै नाउँले पनि गर्छ। येशू यहाँ हुनु परेन अहिले, येशूको नाउँले गर्छ अहिले। येशूको नाउँले जे पनि गर्छ अहिले। आमेन। त्यही नाउँको फाइदा उठाए होलान्, तर पहिलो आज्ञा के छ? म बाहेक अरू नपुज। त्यो नाउँ प्रयोग गरेको छन्, फाइदा लिएछन्, तर अरू पुजिरहेछन् भने भ्याङ्क धोका पाउँछन् पछि। पहिलो आज्ञा के रहेछ? प्रस्थान 20 को कति पदमा पढौँ त ल, 20:3।
येशूले के भन्नुभयो? शैतान आएर येशू कहाँ एक दिन आयो, मत्ती 4 अध्यायमा शैतानले भन्यो मलाई आराधना गर्नुहोस्, पृथ्वी सबै तिमीलाई दिन्छु भनेर। येशूले भन्नुभयो तैँले परमेश्वरको मात्र आराधना गर्नु लेखिएको छ, तँ दूर भइजा दुष्ट, तेरो आराधना गर्दिनँ, तँ अरू कुनै कुरा पुज्दिनँ म। प्रस्थान 20 को 3, 3-4, प्रस्थान 20 को 3-4, म बाहेक कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको जे पनि होस् कुनै किसिमको मूर्ति नबनाउनु, घरमा मूर्ति पनि नराख्नु। कोही कोही येशूको फोटो राखेका हुन्छन्, के के न खिचेर आयो, म क्यामेरा DSLR ल्याएर मैले खिच्याउँ भने जस्तो। त्यही भएर वचन प्रशस्त हृदयमा वास गरोस् भनेको छ कलसी 3 को 16तिर, 13 देखि 16सम्म। हृदयमा वचन राख, पवित्र आत्मामा प्रार्थना गर, अन्य भाषा बोल, आत्मामा भरिय, वचनले भरिय, घरमा मूर्तिबाट जोगिय। म बाहेक अरू कसैलाई देवी देवता नमान्नु। प्रस्थान 20 को 3, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाशमा होस् या तल पृथ्वीमा, भनेको सूर्य चन्द्रमा पनि पऱ्यो त्यहाँ, कसै आकाशमा हुनेको पनि, पृथ्वी तल समुद्रमा पानीमा भएको कुनै कुराको पनि आकार नबनाउनु, भनेको सूर्य चन्द्रमा माछा खोला हात्ती गैँडा कुनै कसैको पनि मूर्ति नबनाउनु, कुनै पनि कुराहरू। त्यही भएर बाइबलले भन्छ जीवित जीवातहरू हामीले खान मिल्छ भनेर। खानेकुरा के पुज्नु? तर त्योहरू मैले विरोध गरेको होइन। माछा फ्राई खान्छ नि त, अहिले बेच्न राखेको छ, माछा नपुज्नु हुन्छ। निनवेका मान्छेले माछा पुज्थे। सूर्य चन्द्रमा परमेश्वरले चौथो दिनमा बनाउनु भएको, परमेश्वरले बनाएर बनाउने परमेश्वर पुज्नु कि चौथो दिनको पुज्नु? आफ्नो घरमा तपाईँलाई भन्छु, आफ्नो घरमा कुनै किसिमको मूर्तिहरू नराख्नु, चाहे माछाको होस्, चाहे कुनै पनि आकारको, चाहे येशूको पनि मूर्ति नराख्नु। येशूको पालामा DSLR थिएन कि तपाईँ जानुभएको थियो त्यति बेला येशू कलवरी क्रुसमा जानु गरेर खिच्नु। कहिलेकाहीँ हामी त्यो येशूको जस्तो दारीवाला होला नि भन्ने हुन्छ होइन। येशूको दारी थियो अरे, किनभने त्यति बेलाका पुजारीहरू दारी फाल्थे क्या, अनि दारी फाल्नेलाई पुजारी भन्थेन, ह्यान्डसम भएर टिपटप गरेर हुन्थ्यो। अहिले त येशूको बास भित्र भयो, पहिला बाहिर हुन्थ्यो क्या, पहिला दारी हेरिन्थ्यो, अहिले हृदय हेर्छ। अहिले हृदय हेरेर विचार गर्नुहुन्छ, पहिला चाहिँ दारी हेरेर होइन है फेरि, पहिला पनि हृदय हेरेर हो। पहिला परमेश्वर हरेक भित्र बस्नुहुन्थेन भने अहिले भित्र बस्नुहुन्छ। अहिले भित्र बाहिर दुवै पवित्र हुनुपर्छ। यसको मतलब अहिले दारी पाल्नुपर्छ भन्ने होइन है। यदि आज्ञा गर्ने भए एक ठाउँ भन्नु पर्थ्यो होला, चर्चको पास्टरको दारी होस् भनेर, अथवा विश्वासीहरू सबैको दारी होस्, दिदीबहिनीको पुरै ऊ होस्, लबेदा होस्, त्यस्तो केही छैन भित्र। आमेन। 5, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा पनि नगर्नु, तिनीहरूलाई बनाउने परमेश्वर डाह गर्ने परमेश्वर हुनुहुन्छ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड तिनीहरूका सन्तानलाई तिनीहरूको तेस्रो र चौथो पुस्तामा श्राप पर्नेछ। सबैले भन्नु, दण्ड तेस्रो र चौथो पुस्ता हुनेछ। तर 6 पदले भन्छ, तर मलाई प्रेम गर्ने भनेको मेरो आराधना गर्ने, मेरो आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि म आशिष दिनेछु अथवा म कृपा गर्नेछु। त्यस कारणले हामीले, अनि येशूले पनि भन्नुभयो ताकि परमेश्वर बाहेक कसैले आराधना नगर्नु। शैतानले भनेको थियो नि त, म दिन्छु मलाई पूजा भन्दाखेरि, ओहो नो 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 नो, त दूर भइजा, परमेश्वरलाई बाहेक कसैको आराधना गर्दिनँ। बुझ्नुभयो? आराधना परमेश्वर बाहेक कसैको हुनु हुँदैन। हालेलुया, हालेलुया। अब यो आज्ञा हो, तपाईँको कुनै अप्सन छैन, यहाँ आज्ञा हो। अनि यहाँनिर हामी पाउँछौँ अब यो भजन सङ्ग्रह 8 को 1 देखि 3, भजन सङ्ग्रह 9 को 1 देखि 6, पुरै भजन 1 देखि 150सम्म हेर्नुभयो भने त्यहाँ प्रशंसा र आराधना धेरै लेखिएको छ। दाउदले यति राम्रो मान्छे कि आराधना गर्न 4000 मान्छे जम्मा गरेका थिए। त्यसरी नै आराधना हामीले गर्नुपर्ने र यो स्वर्ग झार्ने एउटा महत्त्वपूर्ण कुरा हो। अनि स्वर्गका सेनाहरू अथवा स्वर्गदूतहरू रात दिन आराधना गर्छन्। आमेन। ल, अब बाइबलमा पनि हामी पाउँछौँ भिडमा आराधना गरेको, एक्लै एकान्तमा आराधना गरेको, सभामा आराधना गरेको विभिन्न पदहरू पाउँछौँ। बाइबलमा मल्कीसेदेकले आराधना गरे उत्पत्ति 14 को 20मा, मोसाले गरे प्रस्थान 15मा, है यित्रोले गरे प्रस्थान 18 को 10मा, इजरायलीहरूले गरे एक इतिहास 16 को 36मा, दाउदले गरे इतिहासको पुस्तक र सारा भजन सङ्ग्रहमा लेखिएको छ, एज्राले गरे नहेम्याह 8 को 6मा, पुजारीहरू र लेबीहरूले गरे, गोठालाले गरे, है लुका 2 को 20मा जब येशूको जन्म भयो गोठालाले के भने आराधना गर्न थाले। स्वर्गदूतहरूले हन्नाले गरे लुका 3 को 2 को 38, सिमियोनले गरे लुका 2 को 38, भिडमा गरे मानिसहरू भिडहरूले गर्थे लुका 18 को 43, चेलाहरूले गरे आराधना लुका 19 को 37-38, प्रेरितहरूले गरे लुका है 24 को 53, अनि प्रेरित 3 अध्यायमा एकजना जन्मैदेखिको अपाङ्ग मानिसले पनि गरेको पाउँछौँ हामी। खुट्टा नभएको मान्छे खुट्टा पाएर आराधना गर्यो। धेरै रोगीले गरे। पावल र सिलासले जेलखानामा आराधना गरे, जेलखानामा अचम्म भयो। हेर्नुहोस् त, सबैले भन्नुहोस्, जेलखानामा अचम्म भयो, सबले मुक्ति पाए। अनि जब त्यहाँ भजन गाए नि, त्यहाँ अचम्म भयो क्या सब। त्यस कारण हामी भजन गाउने विश्वासी बनाउँ, हामी आराधना गर्ने विश्वासी बनाउँ, अनि अटोमेटिक तपाईँ आशिषित व्यक्ति बन्नुहुनेछ। इङ्ग्लिसमा भन्छ नि एउटा भनाइ, the money or wealth is a side effect of wisdom. धन त्यो व्यक्तिलाई आउँछ जोसँग बुद्धि छ। अर्को भाषामा आराधना गर्ने मान्छे आशिषित हुन्छ अटोमेटिक। आमेन। सबैले भन्नुहोस्, आराधना गर्ने मान्छे, त्यो मान्छेलाई चारैतिर शान्ति, आनन्द र आशिषले घेर्छ उसलाई। शत्रुले घेरेको छ भने शत्रुहरू नष्ट पार्दै आशिष गर्दै। योसापातको पालामा जब योसापातले शत्रुलाई जिते नि, के भयो थाहा छ? उनीहरूले लाएको सुन चाँदी हिरा मोती सबै त्यहीँ मरेर यत्तिकै बसेको थिए। सबै स्याहार्न 3 दिन लाग्यो। त्यो धन जम्मा गर्न 3 दिन लाग्यो। यति धेरै ठुलो बगाल थियो। आराधनाले उनीहरूलाई रातारात धनी पनि बनायो। सबैले भन्नुहोस्, आराधनाले योसापात र उनको सारा सेनालाई धनी बनायो। आमेन। आराधना के गर्ने? वचन गाउने, परमेश्वरको असल नयाँ भजन गाउने, आत्मिक रूपमा आराधना गर्ने। आत्मामा भनेको के हो? भित्रबाट गर्ने, यो बाहिरबाट सोचेर ए म यसो लेख्छु है, यो गीत लेख्छु लेख्छु भनेर होइन, भित्रबाट आराधना गर्ने। पावल र सिलासका हात खुट्टा बाँधे पनि भित्रबाट जब आराधना गरे नि, तब अचम्म भयो। आमेन। अन्तमा केही पद पढ्छु म, अनि धेरै बोल्नु छ तर समयले साथ दिएन, त्यसले गर्दा म अन्तिममा एउटा दुईवटा प्रकाशको पुस्तकमा जानुहोस्, 4 र 5 सर र पढेर म सक्छु। ल, 4 को 8 देखि 12 सम्म पढौँ है, 8 देखि 11 सम्म। यसो लेखेको छ, ती चारवटा प्राणीहरूका 6वटा पखेटा थिए, चारवटा तिनीहरूका आँखाले भरिएका थिए, दिनरात तिनीहरू नथामिकन यसो भन्दै थिए, त्यो स्वर्गदूतहरू अथवा त्यहाँका जीवित प्राणीहरू, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने अर्थात् जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर र धन्यवाद चढाउँछन्, तब 24 धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्छन्, सदा सर्वदा जीवित हुनेलाई दण्डवत गर्छन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु परमेश्वर, तपाईँ महिमा, आदर, शक्ति ग्रहण गर्न योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र सबै कुरा तपाईँकै इच्छा बमोजिम यी अस्तित्वमा आए र तिनको सृष्टि भयो। उहाँको महानताको बारेमा त्यहाँ आराधना गरिराखेका छन्। आमेन। अब सुन्नुहोस्, 5 अध्यायमा जानुहोस्। 5 को हामी त्यही पढौँ, थोरै पद पढौँ। 5 को 6बाट पढौँ ल। 6बाट, मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिनु भएको जस्तो थियो येशूको बारेमा। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह, 7वटा आँखा थिए, जुनहरू सारा मन पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। 7 पद, उहाँ जानुभयो, सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीपट्टि त्यो मुठो लिनुभयो। अनि जब उहाँले त्यो मुठो लिनुभयो तब चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे र प्रत्येकको हातमा बीडा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्। 9 तिनीहरूले यसो भन्दै नयाँ गीत गाए, तपाईँ यो चर्मपुत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस जातिबाट मानिसलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वर पिताका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। 11 तब मैले हेरेँ अनि सिंहासन र जीवित प्राणीहरू धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो र तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, सर्वशक्तिमान, महिमा, स्तुति ग्रहण योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि समुद्रमा भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुने र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। 14 ती सबै जीवित प्राणीले भने आमेन। सबैले भने आमेन। ती सबै धर्मगुरुहरू घोप्टो परे र दण्डवत गरे। 7 अध्यायको 9 पद पनि पढ्न चाहन्छु ल, 9 र 10।
7:9 र 10 अनि 11, 12। ल प्रकाश 7:9 त्यसपछि कुनै मानिसले गन्न नसक्ने कुल मानिसहरू भाषा बोल्नेहरूबाट थियो। सेतो पोसाक पहिरेका, हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेका मैले देखेँ। कत्रो भिड, गन्न नसकिने। हरेक जाति, हरेक कुल, हरेक मानिस। हामी यहाँ कति होला? उखै भए 10वटा जाति होला, कोही मगर होला, कोही गुरुङ, है त्यहाँ सब बराबर हुन्छ, त्यहाँ बराबर सबै उभिने हो त्यहीँ। यहाँ मात्रै जातभातको कुरा हुन्छ, त्यहाँ हुँदैन। जात पनि यहाँ त हामी त मान्दैनौँ, कोही कोही अझै पनि मान्छन्, वर्षेनी मान्छे मारी पनि रहेनन् कतिले। तर स्वर्गमा त्यहाँ हरेक जाति, हरेक कुल, हरेक भाषा बोल्ने र हरेक ठाउँको मान्छे र खजुरका हाँगाली सिंहासनको सामुन्ने भन्छन्। 10 पद, तिनीहरू उच्च स्वरले कराएर भन्छन्, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर थुमामा मुक्ति छ। अनि सिंहासन र धर्मगुरुहरू, चार जीवित प्राणीहरू र प्राणीका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परेर यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा भइरहोस्। आमेन। यो स्वर्गको गीत हो क्या यो। मैले पहिला पहिला भन्थेँ मन्दिरलाई नि यस्तो गीतहरू रहेछ है, यही गीतहरू अन्त होइन, शब्द यही सिधै आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, शक्ति, शक्ति, सम्मान, सामर्थ्य, आमेन। यस्तै के गीत। अब के भाकामा गाए अब थाहा छैन होइन, त्यहीँ गएपछि थाहा होला। तर सबैजना एक दिन गाउँछौँ क्या, यहाँ भएका पनि हामी एकै ठाउँ बसेर गाउँला त्यहाँ। आमेन। सदा सर्वदा। अनि स्वर्ग फेरि त्यो झ्याउलाको ठाउँ हुँदैन, यो पृथ्वीको भन्दा हजारौँ गुणा राम्रो ठाउँ हो क्या त्यो। दुःख हुँदैन, आँसु हुँदैन, झगडा हुँदैन, अभाव हुँदैन, सूर्य चन्द्रमा पनि हुँदैन, येशूको ज्योति नै त्यहाँ सब थोक हुन्छ। त्यहाँ बसेको मान्छे आउन नै चाहँदैन। एकजना पास्टरको श्रीमती बितेछन्, पास्टरले कडा प्रार्थना गरेछन्, स्मिथ विगल्सवर्थले, आइज येशूको नाममा, आत्मा फर्केर आइज येशूको नाममा भनेर फर्केर आइछन्। पछि जुरुक्क उठेछन्, म येशूको सामुन्ने त्यस्तो स्वर्गमा आनन्दको ठाउँमा बसेको मान्छेले किन बोलाएको? त्यो ठाउँ, यो ठाउँमा को बढ्न चाहन्छ त्यहाँ? त्यो त आनन्दको जग्गा हो। त्यस्तो ठाउँ यो नरकमा बोलायो यो बुढाले भनेको। अनि बुढाले फेरि भन्छन्, त्यसो हो भने तिमी जान चाहन्छौ भने जाऊ नि त। फेरि मरेन, गइन्, पिता कहाँ गइन्। आमेन। स्वर्ग सत्य हो अनि येशू यहीँ हुनुहुन्छ, त्यस कारण डर हुनुहोस्। आमेन।